ल तिलापिया फर्स्ट क्याच यत्रो यत्रो पर्छ कि यहाँ चाहिँ। हेलो अनि नमस्ते झोडले, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यस नयाँ भ्लगमा। आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि आज चाहिँ हामीहरू कोरियामा चाहिँ पहिलोचोटि यो वर्ष 2025 को फिसिङ नाक्सी जाँदैछौँ होइन। सदा चाहिँ मसँग चाहिँ मदन छन् हाम्रो यता साथी। मदन र म चाहिँ प्रायः गरेर सँगै हिँडिराखेका हुन्छौँ। दुईजना हाम्रो सुमन भाइ र अर्को राजकुमार भाइ चाहिँ आज साग टिप्नुको लागि भनेर साङदोङतिर गएका छन्। र हामी चाहिँ आज चाहिँ दुईजना चाहिँ फिसिङ जाने भनेर चाहिँ हिजोदेखि नै प्लान बनिसकेको थियो। त्यो कारणले गर्दा अब चाहिँ हामी ढिला नगरिकन खोलातिर लाग्छौँ। हाम्रो सबै कुरो सामान पनि यहाँ रेडी भइसकेको छ। दुईवटा साइकलमा जान आँटेको हामीहरू। यो फिसिङ रोड भइहाल्यो, सबै कुरो रेडी भइसकेको छ। अब चाहिँ हामीहरू एकछिनमा यहाँबाट निस्किन्छ। हामीलाई यस्तै एराउन्ड 15 मिनट जति लाग्छ खोलासम्म पुग्नको लागि। यही अगाडि देखेको खोला चाहिँ तल गएर चाहिँ खेल्ने हो। साग पुरा सक्यो। यो चाहिँ अर्को फेरि फुल हो, जस राम्रो देखिन्छ। मदन चाहिँ अगाडि नै छिरिसक्यो त्यो साइडबाट। म चाहिँ यताबाट यो फुलहरू चाहिँ राम्रो लागेको कारणले गर्दाखेरि यताबाट आएको। ल कस्तो राम्रो फुल फुलेको रहेछ यतातिर पनि। यो हामीहरूको माछा मार्ने स्पोटमा चाहिँ आइसकेको छौँ। अब सुरुमा हेर्छौँ, माछा चाहिँ टन्नै देखिराखेको छ, पर्सीको पर्दैन, परे पनि नपरे पनि जस माछा देखिराखेको छ। शेर्पा दाईलाई यहाँबाट सम्झिन चाहन्छु। हाम्रो शेर्पा दाई पहिले अस्तिदेखि नै सोधिराख्नु भएको थियो। शेर्पा दाईलाई चाहिँ होइन, जस माछा चाहिँ पर्ने रहेछ दाई, कुनै दिन अब यसो विकेन्डमा छुट्टी मिलाएर एक दिन राम्रोसँगले बसौँला। अनि त्यसपछि हाम्रो छिरिङ भाइ यत्रो ब्यास हिँडिराखेको छ छिरिङ होइन, तैँले हुने भए त्यसलाई झ्याप्पै पारिहाल्थिस्। ल फाइनली हाम्रो चाहिँ सबै सेटअपहरू हामीले गरिसकेको छौँ। हामी चाहिँ खासमा चाहिँ अहिले चाहिँ तिलापिया, अब नेपालतिर चाहिँ लोकल नाम चाहिँ कोत्री भन्छ, नत्र तिलापिया भनेर भन्नुहोस् न। जस तिलापिया मार्न चाहिँ आएको हो। कस्तो हुन्छ अब तपाईँहरूलाई हामी यहाँ स्पोटमा गएर मारेर नै देखाउनेछु। मदन भयो सबै? ल हाम्रो चाहिँ फिसिङ रड यसरी यहाँ तयार गरिसकेको छौँ। सामानहरू यहाँ राखिसकेँ सेटअप। अब यसलाई काँडा चाहिँ अलिकति काँडा हुन्छ। मदन यहाँ प्रो सिकारी। ल फर्स्ट क्याच मदन, पुरा ठुल्ठुलो रहेछ नि। ल तिलापिया फर्स्ट क्याच यत्रो यत्रो पर्छ कि यहाँ चाहिँ। ल माछा चाहिँ यत्रो ठुल्ठुलो कोत्रीहरू परिराखेको छ। मैले चाहिँ फुल भिडियो राम्रोसँगले गर्न पाइनँ। स्ट्यान्ड त थियो, ट्राइपोड त्यो राम्रोसँग अडिँदै अडिएन, यस्तो अलिक भिरालो भिरालो पर्ने जमिन भएको कारणले गर्दा त्यो पनि ठिकै छ। म लास्टमा तपाईँहरूलाई जस्तो भए पनि छोटो राम्रो, एकदम छोटो छोटो भिडियो भए पनि बनाएर देखाउने कोसिस चाहिँ गर्नेछु। यत्रो यत्रो परिराखेको छ कोत्री। अझै बेलुकासम्म अहिले 1:30 बजिरहेको रहेछ। जो 4 बजीसम्म खेल्छु होला हामीहरू मोटामोटी। खोला चाहिँ यही हो कि यस्तोमै कोत्रीहरू कति।
हामी चाहिँ फिसिङ सिसिङ सकेर चाहिँ फर्किसकेको। फर्किने क्रममा चाहिँ बिहानै निस्केको, मतलब 12 बजीतिर निस्केको, भोक लागिरहेको थियो, खाना बिहानै खाएर त्यो कारणले गर्दा यसो अलिअलि चाउचाउहरू यहाँ खाउँ भनेर चाहिँ चाउचाउ यहाँ मदनले बनाउँदैछ। त्यसको त पिलवान सुरु पिलवान यहाँ। ल, हामीले खाजा पनि खाइसक्यो। अब चाहिँ हामीहरू यहाँबाट रुमतिर जान्छौँ। यसो भरेको लागि भनेर यसो खाना अदुवा लिन आएको, कति महँगो कि अदुवा भनेर त म यति अदुवाको
दुलो पऱ्यो त्यो त राम्रो छैन।
208 रुपियाँ। लसुन म चाहिँ एउटा डाइट कोक जिरो सुगर कास सेम हिजोको पालोको पैँचो। अनि यो चाहिँ हाम्रो खोले साग, आज दुईजनाले दिनभरि दुःख गरेर ल्याएको दुई झोला आइपुगेछ खोले साग पनि, माछा खोले साग ठिकै रहेछ मदन माछा।
भएछ त अलिकति।
राजकुमार काट्दैछ मासु,
लोकल चिकन,
लोकल चिकन आज ढेँडोसँग खाने रे। ल आजको यो चाहिँ माछा, यता खोले साग बनिरहेको छ, यता चाहिँ चिकन, लोकल चिकन, अनि यो चाहिँ नेपाली अचार। एकदमै हामीले चाहिँ मजाले यता हाम्रो माछा फ्राई भइसकेको छ, यहाँ अन्डा अलिअलि पाकिराखेको छ, यता लोकल चिकन भयो, यता हाम्रो सुमन भाइले फेरि यता यो खोले साग लिएर आएको आज, खोले साग।
गर्दैछु म पनि फाइनल्ली।
अनि त्यसपछि यता मैले नेपाली अचार पनि रेडी गरिसकेको छु, एकदमै राम्रो देखिएको छ, कलरफुल। ल यो आजको हाम्रो आइटम। त्यसपछि थोरै ढेँडो बन्नेछ, ढेँडो